हामीलाई विश्वास छ कि हाम्रो सरकारले हाम्रो माग पुरा गर्छ, किनकि हामीहरू बर्दिवासदेखि प्यादल यात्रा हिँडेर यहाँसम्म पुगेको छु। आज 13 दिन भएको थियो। हामी चाहिँ म पनि पीडित छु। हामी बुवा आमा चाहिँ 2 लाख रुपियाँ लिएका थिए। हाम्रो घर चाहिँ सिरा जिल्ला औरी गाउँपालिका 4 गाउँ कमलपुर, अनि त्यो साउको गाउँ सिरा नगरपालिका 19 सनिठा। उनीसँग हाम्रो आमा बुवाले 2 लाख रुपियाँ लिएका थिए अनि 6 लाखको तमसुक बनाए अनि जग्गा पनि 12 कट्ठा पास गराइदिनु।
हामीहरूलाई त यस्तो नै चाहिन्छ कि मलाई अन्याय नै चाहिन्छ भनेको होइन। जग्गा घर केही छैन, काठमाडौँमा बसेर के गर्नु? काठमाडौँमा बसेर त पनि घरको त्यो तिर्नै पर्छ, भाडा तिर्नै पर्छ, लुगा लगाउनै पर्छ, खाना त खानुपर्छ, अनि कहाँबाट ल्याउने? घरमा केही छैन, यता केही छैन, कहाँ बस्नु हामीहरू?
शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदाखेरि पनि एकचोटि चाहिँ एकदम उहाँले चाहिँ जुन निर्देशन गर्नुभयो, धेरै मिटर ब्याजीहरू, ठुल्ठुला मिटर ब्याजीहरू पनि पक्राउ परेको अवस्था थियो। त्यसपछि त्यो गति लिन सकेन, फेरि सरकार सत्ता समीकरण पनि परिवर्तन भयो, चुनाव भयो। अब यो सरकार स्थिर भएको छ, हुन्छ र त्यो महिनामा चाहिँ यो विषयवस्तुले पनि महत्त्व पाउँछ र मिटर ब्याजी विरुद्ध चाहिँ कडाभन्दा कडा एक्सन हुन्छ भन्ने मलाई लाग्छ।
हप्ताको लियो 10,000। म बोला 3 रुपियाँ दिनु न लकडाउनमा नसक्नु दिदी, न मेरोको 12 लाख कागज बनाइदियो ठक्कलाई फुस्लाएर कागज जाएर लगाइदियो। 12 लाखको तामासुल लगाइदियो उहाँ अदालतमा। अब अदालतमा लगाइदियो। अब 2-3 तारिक हो आजकल, 3 तारिक त 3 महिना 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 आउँछ, 3 महिना तारिक हो। अब फैसलामा डालिदियो। अब वार्ड अध्यक्षले भन्यो, जो अब गाउँको वार्ड अध्यक्ष हो, मेरोको फैसला गरिदिनु न, जति कागज बनाइछु उति पुऱ्याएर दिनु उसको।
निश्चित रूपले विडम्बना हो। सरकारले चाहिँ जब नागरिकले यो अभियान सुरु गर्यो, त्यहाँ हिँडेर आउँदाखेरि हामीसँग डिफेन्सको संयन्त्र छ, प्रहरी प्रशासन छ, सरकारले गाडी व्यवस्था गरेर आफ्नो नागरिकलाई तत्काल बाटैमा भेटेर चाहिँ यो सम्बोधन गर्नुपर्ने, वार्ता गर्नुपर्ने, के गर्न सकिन्छ, आफ्नो नागरिकको मन जित्ने काम चाहिँ गर्नुपर्दथ्यो। यसरी यहाँ आउँदाखेरि, काठमाडौँमा आउँदाखेरि पनि हिजो तपाईँहरूले देख्नुभयो, खुला मञ्चमा आफ्नै नागरिकलाई चाहिँ नि म यहाँ बस्छु भन्दाखेरि प्रवेश दिएन, बस्न दिएन। अब यहाँको मेयर साहबले चाहिँ नि अरू ठाउँमा हामीले व्यवस्था गरेको छौँ भनेर उहाँले भनिरहँदाखेरि आफ्नै नागरिकले एउटा महिला, एउटा चाहिँ वृद्ध बालबालिका, एकदम निरीह नागरिक चाहिँ नि 14-14 दिनसम्म हिँडेर आउँदाखेरि म चाहिँ आफ्नै देशभित्रको चाहिँ राजधानी खुला मञ्चमा बस्न पाऊँ भनेर भन्दाखेरि त्यो अधिकारबाट चाहिँ वञ्चित गरिनु चाहिँ दुःखद कुरा हो।